मेयर साहब त्यस्तो घटनामा हाम्रो गाउँमा आइदिनु भयो अनि त्यो मतलब उहाँ पीडित परिवारसँग भेटेर।
उहाँ मलाई म उहाँसँग धेरै दिनसम्म खलास गरेको थियो।
हजुर,
उहाँ मलाई ड्राइभर, म पनि ड्राइभरै हो, उहाँले मलाई सिकाउने ड्राइभर मेरो उही नै हो। ऊ र अभिनन्दन दाई।
र उसको श्रीमती छ, उहाँको श्रीमतीलाई यसो हाम्रो जुन सरकार छ यताको मेयर साहब स्थानीय सरकार मेयर साहबजीलाई अलि हेरिदिनु।
स्थानीय सरकार। आज सरोकार विशेषमा कुराकानी गर्नका लागि चन्द्रपुर नगरपालिका वडा नम्बर 10 मा रहेको महावीर आयल स्टोरका सञ्चालक दिपेन्द्र शाह हुनुहुन्छ। सरोकार विशेषमा स्वागत छ।
धन्यवाद है।
गणपति ट्राभल्सका चालक राजकिशोर चौधरी हुनुहुन्थ्यो। उहाँको मृत्यु भए पश्चात हाम्रो नगर प्रमुख सञ्जय कुमार काफ्ले केही खाद्यान्न सहित शोकाकुल परिवारलाई सहयोग गर्नको निमित्त पुग्नु भएको बेलामा तपाईँ पनि पुग्नु भएको थियो। तपाईँले त्यतिखेर भन्नुभएको थियो, मेयर साहब राजकिशोर चौधरीको श्रीमतीलाई रोजगार दिनुपर्छ।
मलाई त्यसमा राम्रो काम लाग्यो कि मेयर साहब त्यस्तो घटनामा हाम्रो गाउँमा आइदिनु भयो अनि त्यो मतलब उहाँ पीडित परिवारसँग भेटेर अनि मैले हेऱ्यो कि वीरगञ्जको मेयर साहबले चाहिँ उहाँलाई जुन बसको चालक थियो एन्जल ट्राभल्सको, उहाँलाई चाहिँ जागिर लगाइदियो। त्यही सोचेर म पनि एउटा विचार गर्यो कि हाम्रो पनि मेयर साहबले।
एन्जल ट्राभल्सको चालकको बालबालिका पढाइदियो सित्तैमा है
हजुर हजुर। अनि हाम्रो मेयर साहबले पनि त्यही मैले आवाज उठायो कि मेयर साहब उहाँको बालबच्चालाई र उहाँको चालकको श्रीमतीलाई एउटा आफ्नै नगरपालिकामा जागिर लगाइदियो भने धेरै नै राम्रो हुन्छ।
भन्नुभयो, हुन्छ, मैले गर्ने प्रयास यो विपदको समयमा म गर्छु भनेर उहाँले भन्नुभयो होइन?
हजुर। अनि मेयर साहबले हाम्रो समाजको अगाडि उहाँले पुरै चाहिँ स्वीकार्नु भएको थियो कि म आफू जे जति सकोसम्म हुन्छ म उहाँलाई जागिर दिन्छु र वार्ड अध्यक्षबाट चाहिँ म मतलब निर्णय लिएर चाहिँ कार्यपालिकाबाट निर्णय गरेर चाहिँ म उहाँलाई जागिर दिन्छु।
अब अहिले त्यो निर्णय हुन केही समय बाँकी छ। करिब वडा कार्यालयबाट सबै फाइलहरू पुगिसकेको र हाम्रो नगर प्रमुख सञ्जय कुमार काफ्लेले पनि गम्भीरतापूर्वक यो विषयलाई लिनुभएको छ है। आफै पनि जानुभयो, त्यो पीडित परिवारलाई तपाईँले सहयोग पनि गर्नुभयो होइन?
हजुर हजुर हजुर।
अब यस्तो घटना घटिसके पछाडि अहिले राज्य चाहिँ केही मौन भएको अवस्था देखिएको छ। सरकारले एक किसिमको निर्णय लिन सकिरहेको छैन। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सुन्नमा आइरहेछ कि सहयोग गर्छ, तर अहिलेसम्म आएको छैन, आएको छैन।
अहिलेसम्म आएको छैन। दिपेन सर, तपाईँ त एउटा व्यावसायिक मान्छे पनि हो होइन?
हजुर।
करिब करिब व्यवसाय लगायत हरेक कुरामा तपाईँ व्यस्त हुनुहुन्छ। यो दुःखको बेलामा, पीडाको बेलामा तपाईँ पीडित परिवारलाई मलम लगाउन पुग्नुहुन्छ। यस्तो किसिमको सोचाइ चाहिँ तपाईँलाई कसरी पैदा भइरहेको छ?
अब समाजमा छिमेकी समाजमा बसेर चाहिँ त्यस्तो अवस्थामा गएन भने त्यो समाजमा बसेर केही फाइदै छैन। एक अर्कालाई सहयोग गरेर एक अर्काको साथ लिएर हिँड्नै पर्छ।
परिवारलाई एउटा रोजगार दिएर बालबालिकालाई पढाइदियो भने पक्कै पनि किशोरजीको आत्माले शान्ति पाउँछ भन्ने अपेक्षा हामीले गरेका छौँ।
हजुर हजुर। म त्यहाँ पनि भनेको थिएँ कि मेयर साहब उहाँको चालकको श्रीमतीलाई जागिर लगाइदिनु अनि उहाँको जुन बालबच्चा छ उहाँको पठन पाठनमा चाहिँ केही सुविधा गरिदिनु पर्यो मेयर साहब। उहाँले एकदमै वादा गरेर जानुभएको थियो कि म यो गर्छु।
गर्नु पनि हुन्छ। नगर प्रमुख सञ्जय काफ्लेले गरेको काम, उपप्रमुख जयमाला चौधरीले गरेको काम कस्तो लाग्छ?
एकदमै धेरै सराहनीय लागिरहेको।
सराहनीय छ। कस्तो कस्तो कामको सराहनीयता गर्नुभएको छ तपाईँले अहिलेसम्म?
अब चाहिँ हाम्रो उपप्रमुखज्यूले पनि हाम्रो चाहिँ गाउँमा पनि ढलान गराइदिनु भयो। एकदमै चारैतिर चाहिँ पहिला एकदमै चारैतिर हिँड्नमा जानको लागि धेरै अप्ठ्यारो थियो, अहिले एकदमै राम्रो लागिरहेछ।
राम्रो लागेको छ।
हजुर हजुर।
नगर प्रमुखप्रति
उहाँ नगर प्रमुखले पनि एकदमै धेरै राम्रो काम गर्नुभएछ। उहाँको काममाथि हामी धेरै सराहनीय नै गर्दछौँ।
गरेका अहिलेसम्मका महत्त्वपूर्ण सहयोगहरू के के छन् तपाईँकै मुखले भनिदिनुहोस् त।
अब अहिलेसम्म मैले सहयोग गरेको जुन अहिले भर्खर जुन घटना भयो त्यहाँ मैले सहयोग गर्यो। अनि बारा जिल्लामा पनि चाहिँ म काम गरिरहेको छु। अब त्यहाँ गरिबहरूको जुन दलितहरू हुन्छ उहाँहरूको चाहिँ घर चाहिँ मैले बनाइरहेको छु।
बनाइरहनु भएको छ।
हजुर। यहाँ पनि चाहिँ सामुदायिक भवन र दलित भवन बनाउनु भएको छ। अब जनताको सेवा नै सबभन्दा धर्म त्यही हो।
कति वर्षको उमेरबाट जनताको सेवा गर्न लाग्नुभयो?
मैले त्यही अब 32-33 वर्षको उमेर हुँदै।
करिब 4-5 वर्षदेखि सामाजिक सेवामा सक्रिय हुनुहुन्छ होइन?
हजुर हजुर।
दिपेन्द्र शाह भनेर धेरैले चिन्नु पनि भएको छ अहिले। खुसी लाग्छ?
खुसी लाग्छ। हजुर।
जो बित्नुभयो राजकिशोर चौधरी, उहाँ तपाईँको गुरुजी।
गुरुजी उहाँ मलाई म उहाँसँग धेरै दिनसम्म खलासी गरेको थियो।
हजुर,
उहाँ मलाई ड्राइभर, म पनि ड्राइभरै हो, उहाँले मलाई सिकाउने ड्राइभर मेरो उही नै हो। ऊ र अभिनन्दन दाई, हामी दुवैजना एउटै कम्पनीमा थियो। अब उहाँ छैन, उहाँ बितेर जानुभयो। अब उहाँको अब बालबच्चाको लागि, उहाँको श्रीमतीको लागि अब एउटा कुनै न कुनै आधार चाहियो। अब यहाँको स्थानीय मेयर साहबलाई बिन्ती गर्दैछु कि उहाँलाई जागिर लगाइदिनलाई, उहाँको परिवारलाई।
उहाँको परिवारलाई दिपेन्द्रजीले पनि पटक पटक कुरा उठाइरहनु भएको छ होइन?
हजुर हजुर
महावीर आइल स्टोरका सञ्चालक दिपेन्द्र शाहले पनि यो आवाज उठाइरहेको, तपाईँहरूको पनि त्यही छ चाहना होइन?
हजुर हजुर, हामीहरू पनि, म पनि एउटा चालकै हो।
तपाईँ पनि एउटा चालकै हुनुहुन्छ। हजुर, दिपेन्द्र शाहजी कस्तो खालको मान्छे हो?
उहाँ राम्रो छ, समाजसेवक हो उहाँ,
राम्रो छ, समाजसेवा हो। भित्र मनैदेखि भन्नुभयो हो समाजसेवी मान्छे दिपेन्द्र शाह।
मनैदेखि हो। हजुर हजुर,
उहाँले गरेका समाजसेवा देख्नु भएको छ?
देखेको छु।
के के गरिदिनु भएको छ उहाँले समाजमा?
अब यस्तै चहल पहल गरिदिनुहुन्छ,
दुखी विपन्न परिवारको लागि
चहल पहल गरिदिनु।
हाम्रो किशोर चौधरी ड्राइभर हाम्रो गुरुबा नै हो।
हो
अब के भन्नु, अब ठुलो घटना भयो, अब तैपनि अब भयो त अब हुनेवाला घटना त भइहाल्छ। अब त्यो पनि अब एउटा लिएर अब उसको श्रीमती छ, अब उहाँको श्रीमतीलाई यसो हाम्रो जुन सरकार छ यताको मेयर साहब, स्थानीय सरकार मेयर साहबजीलाई अलिक हेरिदिनु पर्यो, उहाँलाई जागिर सागिर लगाइदिनु पर्यो, अलिक जागिरको व्यवस्था गरिदिनु पर्यो।
स्थानीय सरकार
अनि त्यहाँबाट उसको सानो सानो बाबुहरू छ, बुढाबुढी छ, अब उनीहरूलाई पनि हेरविचार यसो गरिदिनु पर्यो। हाम्रो यही रिक्वेस्ट छ, हाम्रो यही अनुरोध छ।
अनुरोध छ।